दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जे नहोस् भनिएको थियो त्यो भएरै छोड्यो। काश्मीरमा 26 जना निर्दोष निहत्था पर्यटकहरू मारिएका थिए। आतंकवादीहरूको आक्रमणमा ती मारिएका थिए। त्यसको बदला लिने, आतंकवादीहरूलाई सिद्ध्याएर छोड्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उद्घोष थियो। तर नरेन्द्र मोदीले त्यस्तै निहत्था नागरिकहरूलाई पाकिस्तानमा आक्रमण गरिदिनु भयो। गए राति मध्यरातमा पाकिस्तान, नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का यो क्षेत्र मस्तसँग निदाएको बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानमा क्षेप्यास्त्र प्रहार गरेर दाबी गर्दै हुनुहुन्छ। उहाँले 30 जनालाई हामीले मार्यौं, पाकिस्तानीहरूका आतंकवादी अखडाहरू हामीले ध्वस्त बनायौं भन्ने उहाँको दाबी छ। तर त्यसबीच पाकिस्तानले एकजना नाबालक मारिएको हृदय विदारक दृश्य सार्वजनिक गरिरहेको छ र पाकिस्तानले भनिरहेको छ कि 8 जना मारिएका छन्, 45 जना गम्भीर रूपमा घाइते भएका छन्। पाकिस्तान सरकारको दाबी यो छ। भनेपछि भारत सरकारको दाबी बहादुरी छ, सिन्दूर आक्रमण। अब यो समस्या समाधानको उपाय हो कि होइन त? मैले धेरै पहिलेदेखि उठाइरहेको छु। जति बेला पहलगाउँमा आतंकवादी हमला भयो, त्यो आतंकवादी हमलामा भारत सरकारले सिधै पाकिस्तानलाई दोष लगायो। तर पाकिस्तान सरकारले छानबिन गरौँ, यदि पाकिस्तानको दोष देखियो भने पाकिस्तानले जुनसुकै दण्ड भोग्न पनि तयार छ। पाकिस्तानका प्रधानमन्त्रीले भिडियो सन्देशै सार्वजनिक गरेका थिए। यो सन्देशले स्पष्ट गरेको थियो कि पहलगाउँको आक्रमणमा पाकिस्तानको संलग्नता छैन, नहुन पनि सक्छ, यो सम्भावनालाई त मान्नु पर्यो, हुन पनि सक्छ। यदि तथ्य भारत सरकारले सार्वजनिक गर्न सक्छ, देखाउन सक्छ, पाकिस्तानको संलग्नतालाई पुष्टि गर्न सक्छ भने पाकिस्तान दण्ड भोग्न तयार छु भनेर भनिरहेको अवस्था थियो। त्यसकारण भारत सरकारको पहिलो काम के थियो त भनेपछि त्यो आतंकवादी हमलामा पाकिस्तान सरकारको संलग्नता छ, पाकिस्तान सरकारले त्यहाँ आतंकवादी हमला गराउनमा विशेष योजना भूमिका निर्वाह गरेको छ भन्ने कुरा भारतले सप्रमाण पुष्टि गर्नु पर्दथ्यो। पहिले पुष्टि गर्नको निम्ति भारत सरकारको एउटा प्रजातान्त्रिक मुलुक भएको नाताले पनि उसले संयुक्त राष्ट्रसङ्घलाई आह्वान गर्नु पर्दथ्यो, संयुक्त राष्ट्रसङ्घ मार्फत छानबिन गर्न लगाउनु पर्दथ्यो र त्यो छानबिनबाट यदि पाकिस्तानको संलग्नता त्यो आतंकवादी आक्रमणमा पुष्टि हुन्छ भने संयुक्त राष्ट्रसङ्घ मार्फतबाटै पाकिस्तानमाथि दण्ड निर्धारण गर्न सकिन्थ्यो, पाकिस्तान दण्डित हुन्थ्यो, अन्तर्राष्ट्रिय जगतमै पाकिस्तान बदनाम पनि हुन्थ्यो। तर भारत चुक्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले विवेकको प्रयोग गरेको मान्न सकिँदैन। 26 जनाको बदला कतिजनाको हत्या, आतंकवादीहरूले 26 जना निहत्थाहरूलाई मारे, मोदीजीले 30 जनालाई त मारिसके भन्नुभयो, अब कतिजना मर्ने हुन्? यो सन्तासपूर्ण परिस्थिति विकास भइरहेको छ। भारत र पाकिस्तान बीचको द्वन्द्व हामी नेपालीहरूको निम्ति पनि डरलाग्दो अवस्था हो। भयावह अवस्था नेपालमा विकसित हुँदैछ दर्शकवृन्द। त्यसकारण पनि नेपालीहरू अझ बढी चलाख हुनुपर्नेछ, होसियार हुनुपर्नेछ। भारत र पाकिस्तान बीचको द्वन्द्वलाई कसरी शान्त बनाउने, यो क्षेत्रमा शान्ति ल्याउनको निम्ति भारत र पाकिस्तान बीचको कटुतालाई, भारत र पाकिस्तान बीचको द्वन्द्वलाई जसरी हुन्छ शान्त तुल्याउन आवश्यक छ। के विषयबाट भारत र पाकिस्तानको बीचमा द्वन्द्व बढ्यो? द्वन्द्व बढाउने कारक तत्त्व के हो? दोषी को छ? भारत छ कि पाकिस्तान छ? यसको निर्क्योल करे गर्ने? संयुक्त राष्ट्रसङ्घको औचित्यता के? सार्क सङ्गठनको औचित्यता के? अहिले नेपाल सार्क सङ्गठनको अध्यक्ष राष्ट्रको भूमिकामा छ। नेपालले के कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो यो बेला? त्यो भूमिका निर्वाह गर्ने सवालमा नेपाल कतिको अगाडि बढेको छ, कतिको जिम्मेवारी बोधका साथ उसले आफ्नो कामलाई निर्वाह गरिरहेको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो नेपालीहरूको लागि। नेपाल सानो मुलुक भए पनि, सानो जनसङ्ख्या भएको देश भए पनि, यो देश भारत जत्तिकै सार्वभौम सत्ता सम्पन्न देश हो, पाकिस्तान जत्तिकै सार्वभौम सत्ता सम्पन्न देश हो र त्यसैले नेपालको महत्त्व कति छ भन्ने कुराको उदाहरण हामीले देख्न सक्नुपर्छ। केही दिन अघि मात्र अमेरिकाले एमसीसी फिर्ता लगेको थियो, तर भारत र पाकिस्तानको बीचमा युद्ध सुरु हुँदा बित्तिकै अमेरिकाले नेपालमा एमसीसी कार्यान्वयन गर्ने भनेर उद्घोष गरिदियो।
नेपालमा एमसीसी किन आउन खोजेको थियो? मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। नेपालमा एमसीसी आउन खोज्नुको कारण यो सामरिक महत्त्वको भूमि हो यो नेपाल। उत्तरतिर विशाल देश चीन छ, जसलाई सर्वाधिक प्रतिस्पर्धी मुलुकको रूपमा अमेरिकाले लिइरहेको छ। भारतले दुश्मन राष्ट्रको रूपमा त्यही चीनलाई लिइरहेको छ। त त्यही चीनको कारणले गर्दा यो क्षेत्र सन्तुलित छ, असन्तुलित बन्न पाएको छैन। यो क्षेत्र युद्धको भुमरीमा जाकिन पाएको छैन। नेपाललाई अहिलेसम्म बचाउनमा उत्तरतिरको छिमेकी देश चीनको विशेष भूमिका छ भन्ने कुरा नेपालको सत्तामा पुगेका सबै राजनीतिक दलका नेताहरूले बुझेका छन् र नेपालका अलिकति राजनीतिमा चासो राख्ने, कूटनीतिमा चासो राख्ने, विश्व राजनीतिक परिदृश्यलाई राम्रोसँग विश्लेषण गर्न सक्ने सबैले बुझेको कुरा हो। नेपालको स्वतन्त्रता बचेकै उत्तरतिरको चीनको कारणले गर्दा हो, प्रष्ट छ। नत्र भने यो धेरै पहिले भारतको गिद्धे दृष्टि परिसकेको मुलुक हो। जुन बेला भारतलाई ब्रिटिस शासकहरूले स्वतन्त्र छोडे, पाकिस्तान स्वतन्त्र भयो र नेपाल उनीहरू स्वतन्त्र हुनुभन्दा धेरै पहिलेदेखि स्वतन्त्र मुलुक हो। यो मुलुकको अस्तित्व सबैभन्दा पुरानो अस्तित्व छ। त्यसकारण यो मुलुकको स्वतन्त्रतामाथि कसैले गिद्धे नजर लगाउन सक्ने अवस्था होइन। कसैले पनि अहमता नदेखाउनु पर्ने हाम्रो मुलुकसँग भारतको गिद्धे नजर जहिले पनि परिरहेको हुन्छ। अहिले पनि भारतीय शासकहरूले नेपाली भूभाग अतिक्रमण गरेर राखेका छन्, तर नेपालका शासकहरूले त्यो भूभाग हाम्रो हो, हामीलाई फिर्ता गर भनेर पत्राचार समेत गर्न सक्ने हैसियत छैन नेपालका शासकहरूको। कारण के? कारण त्यति मात्र हो कि भारत ठुलो छ, विशाल भूभाग छ, ठुलो सैन्य शक्ति छ, विशाल जनसङ्ख्या ओगटेको देश छ। मैले भनिहालेँ 140 करोड जनसङ्ख्या भारतमा छ भने 3 करोड जनसङ्ख्या नेपालमा छ। जनसङ्ख्याको हिसाबले कति सानो छ नेपाल, यसैबाट पुष्टि हुन्छ। त भूगोल त हामीले भारतको नक्साको बीचमा नेपाललाई जत्रो देख्छौँ त्यसैबाट पनि अनुमान गर्न सक्छौँ कि भारतसँग हामी लडेर हाम्रो भूमि फिर्ता लिन सक्दैनौँ। भारतले अतिक्रमण गरेको चाहे कालापानी होस्, लिपुलेक होस्, लिम्पियाधुरा होस्, सुस्ता होस्, जुनसुकै भूभाग पनि भारतले इमान्दारिता साथ नैतिकता सम्झेर यो त नेपालीको भूभाग हो, नेपालको भूभाग हो भन्ने सोचेर फिर्ता गर्यो भने गर्यो, अन्यथा त्यो हामी लडेर भारतबाट फिर्ता गर्न सक्ने अवस्था छैन दर्शकवृन्द। त्यसकारण नेपालले फिर्ता गर्ने भनेको कूटनीतिक माध्यमबाट मात्रै हो। त्यो कूटनीतिक माध्यम भनेको मैले अघि चर्चा गरिसकेँ कि सार्क सङ्गठनलाई बलियो बनाउनु पर्छ, सार्क सङ्गठनलाई बिउझाउनु पर्छ, सार्क सङ्गठनलाई क्रियाशील बनाउनु पर्छ, सार्क क्षेत्रका मुलुकहरूलाई सुरक्षित बनाउनको निम्ति यो क्षेत्रका आफूलाई दादा सम्झिने भारत जस्ता मुलुकहरूलाई तह लगाउनको निम्ति सार्क क्षेत्रका सबै राष्ट्रहरूको ऐक्यबद्धता नै सबभन्दा ठुलो शक्ति हो। त्यो शक्तिले मात्र भारतलाई नैतिक रूपमा झुकाउन सक्छ। भारतलाई नैतिक रूपमा झुकाउन बाहेक अरू कुनै पनि तरिकाले पराजित गर्न सकिँदैन भन्ने कुरा सबैले बुझेको महसुस गरेको कुरा हो। अहिले युद्ध सुरु भएको छ, सामान्य कुरा हो। भारतीय सेनाको सङ्ख्याभन्दा पाकिस्तानी सेनाको सङ्ख्या निकै कम छ। त्यसकारण थोरै सैनिक शक्ति र धेरै सैनिक शक्ति बीचको लडाइँमा स्वाभाविक रूपमा धेरै सैन्य शक्ति भएको अलिकति केही न केही बलियो त हुन्छ नै, उसँग शक्ति छ। र भारतसँग शक्ति हुँदाहुँदै पनि भारतले पाकिस्तानमाथि गरेको आक्रमणको निन्दा तत्कालै चीनका तर्फबाट चिनिया रक्षा मन्त्रालयबाट गरियो। चिनिया रक्षा मन्त्रालयले भनिदियो यो अत्यन्त आपत्तिजनक हो, यो कायरतापूर्ण हो, यसरी आक्रमण गरिनु हुँदैन थियो भनेर मुख खोलिसक्यो। यसले थप तरङ्ग ल्याएको छ दर्शकवृन्द। पाकिस्तानमाथि भारतले आक्रमण गर्नु र भारतको आक्रमणको निन्दा चीनले गर्नु, अमेरिकाले हामीले निहालिरहेका छौँ भनेर भन्नु र नेपालमा एमसीसी अब कार्यान्वयन हुने भयो भनेर मुख खोल्नु भनेको अमेरिकाले नेपालमा आउने चाहना व्यक्त गर्यो, किन उसले बाटो त खोलिसकेको छ। एमसीसी सम्झौता मार्फत एमसीसी को आवरणमा जुनसुकै देशको सेना होस्, जुनसुकै देशको नागरिक होस्, नेपालमा ल्याउन पाउने अधिकार अमेरिकाले राखेको छ। त्यो एमसीसी सम्झौतामा लेखिएको छ। जहाँको नागरिक अमेरिकाले ल्याए पनि यो कहाँको नागरिक आयो भनेर नेपाल सरकारले सोध्न समेत नपाउने अवस्था त्यो एमसीसीमा उल्लेख छ। यसरी नेपाल सरकारले आफ्नो सार्वभौम सत्ता सम्पन्न जो अधिकार हो त्यो अधिकार पनि एमसीसी सम्झौता मार्फत गुमाएर छोडेको छ। हुन त एमसीसी सम्झौता संसदबाट पारित गर्दै गर्दा नेपाली कांग्रेसका महामन्त्री गगन थापा लगायतका धेरै नेताहरूले यो एमसीसी सम्झौताको आवरणमा अमेरिकी सेना नेपालमा आयो भने हामीहरूले के के दण्ड भोग्नुपर्छ त्यो दण्ड भोग्न तयार छौँ भनेर संसदभित्र बोलेर कबुलियतनामा गर्नुभएको थियो। मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोट कटाइदिनुहोस् भन्ने सम्मका शब्दहरू पनि बोल्नु भएको थियो उहाँले। प्रचण्डजीहरूले 12 बुँदे व्याख्यात्मक घोषणा भनेर संसदबाट पारित गर्नुभएको थियो। त्यो व्याख्यात्मक घोषणाले एमसीसी सम्झौतालाई अस्वीकार गर्न पनि सक्थ्यो। अझ बीचमा अमेरिकाले एमसीसी सम्झौता खारेजको घोषणा पनि गरिसकेको थियो। अमेरिकाले खारेज गरे भनेपछि खारेज हुने, अमेरिकाले होइन खारेज भएन भनेपछि खारेज नहुने, अमेरिकाले म आउँछु भनेपछि आउन पाउने भनेपछि नेपालको अवस्था एमसीसी सम्झौताले कहाँ पुर्याएको छ यसैबाट पनि स्पष्ट हुन्छ। त्यसकारण नेपालका राजनीतिक दलका नेताहरूले आफूहरूलाई कुन अवस्थामा खुम्च्याएर राख्न बाध्य भएका छन् यसले पनि देखाइरहेको छ। नेपाल असंलग्न राष्ट्रहरूको सदस्य हो। सबभन्दा महत्त्वपूर्ण पक्ष यो दर्शकवृन्द, असंलग्न राष्ट्रहरूको सदस्य हो र पञ्चशीलको सिद्धान्तमा नेपाल प्रतिबद्ध छ। पञ्चशीलको सिद्धान्तमा प्रतिबद्ध भएको नाताले र असंलग्न राष्ट्रहरूको सदस्य भएको नाताले द्वन्द्वरत कुनै पनि मुलुकहरूको पक्षधरता लिनु नैतिक जिम्मेवारीभित्र पर्दैन। यो सबभन्दा नेपालका शासकहरूले महत्त्वपूर्ण जिम्मेवारी सम्झनुपर्ने विषय हो यो। अहिले भारत र पाकिस्तानको बीचको जो द्वन्द्व चलिरहेछ, यो द्वन्द्वमा न त भारतको पक्षधरता लिने हो न त पाकिस्तानको पक्षधरता लिने हो। युद्धले समस्याको समाधान दिँदैन। मुख्य अडान लिने कुरा असंलग्न राष्ट्रका सदस्यहरूले आवाज बुलन्द गर्ने कुरा यही हो। सार्क सङ्गठनमा जोडिएका राष्ट्रहरूले आवाज बुलन्द गर्ने कुरा यही हो। हतियार उत्पादन गर्ने मुलुकहरूले हतियार बिक्री गर्नको निम्ति पनि यो क्षेत्रमा युद्ध भड्काउन प्रयास गरिरहेका छन् मात्र होइन, युद्ध भड्किसक्यो। अलिकति पाकिस्तानले संयमता गुमाइदिने हो भने अब यो क्षेत्र आतंकको चपेटाबाट बाहिर निस्किन गाह्रो छ। भारत र पाकिस्तान दुवै आणविक हतियारले सुसज्जित मुलुकहरू हुन्, कोही भन्दा कोही कम छैन, दुवैसँग त्यत्तिकै शक्तिशाली आणविक हतियारहरू छन्। अहिले यो अवस्थामा चीनले पाकिस्तानमाथि भएको हमलाको विरोध जनाइसक्यो। यसले प्रश्न गर्छ चीनले पाकिस्तानलाई साथ दिन्छ। पहिलेदेखि भारतीय शासकहरूले भन्दै आएका थिए चीनले F-16 लडाकु विमान पाकिस्तानलाई सहयोग गरिसक्यो, पाकिस्तानलाई पठायो भनेर पनि आरोपित गर्दै आएका थिए। तर त्यो तथ्य बाहिर आइरहेको छैन। यसले पनि स्पष्ट गरिरहेको छ कि भारतीय शासक पक्ष स्पष्ट छ कि यदि पाकिस्तान र भारतको बीचमा द्वन्द्व भयो भने चीनको सहयोग प्रष्ट रूपमा पाकिस्तानलाई हुनेछ, चीनको सहयोग पाकिस्तानलाई भयो भने अमेरिकाको सहयोग भारतलाई हुनेछ भन्ने कुरामा भारतीय शासकहरू ढुक्क छन्। अनि चेपुवामा को पर्ने हो? नेपाल। किनभने भारतलाई सहयोग गर्न अमेरिकाले आधारभूमि भनेको नेपाललाई बनाउनकै निम्ति एमसीसी सम्झौता यहाँ गरिएको हो र एमसीसी सम्झौता कार्यान्वयन गर्ने सम्झौता समेत भइसकेको अवस्था छ र अब यसलाई फिर्ता गर्न सक्ने हैसियत नेपालका शासकहरूसँग छैन। दर्शक, देश निकै जटिल मोडमा पुगेको छ, यो क्षेत्र जटिल मोडमा पुगेको छ, तर यो क्षेत्रलाई विशेष रूपमा भूमिका निर्वाह गरेर शान्ति कायम गर्छु, यो क्षेत्रमा युद्ध भड्किन दिन्न, युद्ध हुन दिन्न, युद्धलाई रोक्छु भनेर नेपालले यो गौतम बुद्ध जन्मेको देश हो, यही देशबाट शान्तिको अभियान सुरु गर्छु, यो सगरमाथाको देश हो, सगरमाथाको टाकुरोबाट शान्तिको अभियान सुरु गर्छु भनेर यो देशका शासकहरूले, यो देशका राजनीतिक दलका नेताहरूले आँट गर्ने हो भने नेपालको शान, नेपालको मान विश्वको मानचित्रमै अलि फरक किसिमको हुने थियो। भूगोलमा सानो भए पनि, जनसङ्ख्यामा थोरै भएको मुलुक भए पनि नेपालले दक्षिण एसियाली मुलुकहरूमा शान्ति कायम गरेरै छोड्यो भन्ने सन्देश कति राम्रो हुन्थ्यो। हाम्रा देशका शासकहरूले बुद्धि पुर्याइदिएपछि के शासकहरूको र विपक्षी दलका सबै नेताहरूको बुद्धिको बिर्को खुल्ला? आशा गरौँ, कामना गरौँ नेताहरूको बुद्धिको बिर्को खुलोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।